यो भिडियोमा हामी मेनली के डिस्कस गर्न गइरहेछौँ त? हामी गइरहेछौँ anatomy of lymph node discuss गर्न। त एनाटोमी अफ लिम्फ नोडमा हामी लिम्फ नोडको बारेमा पहिला सेप बुझौँ, ठिक छ? सेप कस्तो हुन्छ? त्यो स्मल हुन्छ, ओभल हुन्छ अरू किडनी सेप हुनसक्छ, ठिक छ? यो कहाँ हुन्छ? Throughout the whole body हाम्रो हुन्छ, तर हाम्रो पाल्पेबल कहाँ कहाँ हुन्छ त? नेकमा, आर्मपिटमा, ग्रोइनमा, एब्डोमेनको रिजनमा। यिनीहरू के हुन्छ? हाम्रो पाल्पेबल लिम्फ नोड हुन्, जुन हामीले पाल्पेट गर्न सकिन्छ। के हुन्छ कि यो every throughout the body हुन्छ, ठिक छ? अब यसमा हेऱ्यो भने यिनीहरूको फङ्सन चाहिँ के हो त? फङ्सन भनेको एउटा फिल्टर के गर्ने? लिम्फ नोड फिल्टर गर्ने। के गर्छन्? रिमुभ गर्छन्, ब्याक्टेरियालाई रिमुभ गर्छन्, भाइरसलाई रिमुभ गर्छन्, वेस्टलाई रिमुभ गर्छन्, ठिक छ? त्यसपछि फङ्सन अर्को हेऱ्यो भने इम्युन रेस्पोन्समा हेल्प गर्छन्। इम्युन रेस्पोन्स कसरी गर्छन् त? बिटा सेल, कर्टेक्समा बिटा सेल हुन्छ अनि पाराकर्टेक्समा के हुन्छ? टी सेल हुन्छ, ठिक छ? कर्टेक्स अनि बिटा कर्टेक्स अनि पाराकर्टेक्स भनेको के हो कि this is the histological view of the, मतलब कि हाम्रो हिस्टोलोजिकल भ्यू हो के को? हाम्रो लिम्फ नोडको, ठिक छ? अब यसमा हेऱ्यो भने हाम्रो एफरेन्ट लिम्फ भेसल हुन्छ। यो एफरेन्ट हाम्रो लिम्फ भेसल भयो, ठिक छ? मोर देन वान हुन्छ, ठिक छ? अनि इफरेन्ट भनेको एउटा हुन्छ, इफरेन्ट भेसल, यो इफरेन्ट भेसल भयो, ठिक छ? अब हुन्छ चाहिँ के कि एफरेन्टबाट लिम्फ आउँछ, लिम्फ आउँछ अनि इफरेन्टबाट बाहिर जान्छ, ठिक छ? यसमा हाम्रो फिल्टर गर्ने काम भयो। अब यो जुन एरिया छ नि, त्यसलाई भन्छ हाम्रो कर्टेक्स। यो हाम्रो कर्टेक्स एरिया भयो। त्यसपछि आउँछ हाम्रो यो paracortex. This is the medulla, ठिक छ? कर्टेक्स, पाराकर्टेक्स। अब यो भनेको हाम्रो कर्टेक्स रिजन भयो। यो चाहिँ हाम्रो कर्टेक्स, यो हाम्रो पाराकर्टेक्स। पाराकर्टेक्समा के हुन्छ कि टी सेल हुन्छ अनि कर्टेक्समा के हुन्छ? बी सेल हुन्छ, ठिक छ? यहाँ थियो हामी। अब बी सेलले के गर्छ? एन्टिबडी बनाउँछ, जुन चाहिँ के गर्छ? फाइट गर्छ इन्फेक्सनसँग। टी सेलले के गर्छ कि डिस्ट्रोय गर्छ। टी सेलले के गर्छ कि डिस्ट्रोय गर्छ। इन्फेक्टेड क्यान्सरस सेल आयो भने त्यसलाई डिस्ट्रोय गरिदिन्छ। त्यसपछि हेऱ्यो भने यो लिम्फोसाइट हुन्छ, यसमा प्रड्युस लिम्फोसाइट हुन्छ। लिम्फोसाइट इम्युन सेल प्रडक्ट के गर्छ? हाम्रो प्रोटेक्ट, बडीको लागि हेल्प गर्छ। इम्युन सेल हो यो लिम्फोसाइट। त्यसपछि इम्युन सर्भिलेन्समा हाम्रो हेल्प गर्छ। इम्युन सर्भिलेन्स गर्छ, चेक फर हार्मफुल सब्सटान्स। के चेक गर्छन् कि हार्मफुल सब्सटान्स छ कि नै, इन्फेक्सन छ कि नै, अनि एबनर्मल सेल हो कि नै, त्यो चेक गर्नलाई हाम्रो यो लिम्फ नोडको फङ्सन हुन्छ। अब हेऱ्यो भने यसमा यो चाहिँ हाम्रो पाराकर्टेक्स भयो, यो चाहिँ हाम्रो कर्टेक्स रिजन भयो। अनि सबभन्दा पहिला यो हाम्रो क्याप्सुल हेर्नुपर्छ। क्याप्सुल भनेको के हो कि प्रोटेक्टिङ लेयर हो। यो के हो? प्रोटेक्टिङ लेयर हो, आउटर लेयर हो, जुन चाहिँ प्रोटेक्टिङ। यो हाम्रो क्याप्सुल भयो। यो जुन चाहिँ के हो कि प्रोटेक्टिङ लेयर हो, ठिक छ? त्यसपछि आउँछ हाम्रो यो कर्टेक्स, कर्टिकल साइनस। यो हाम्रो कर्टेक्स भयो, यो हाम्रो कर्टेक्स भयो। यो कर्टेक्स जुन छ नि, यो आउटर पार्ट हो, जसमा के हुन्छ कि बी सेल हुन्छ अनि लिम्फोइड फोलिकल्स हुन्छ, जुन के हुन्छ, यो क्लस्टर अफ the immune सेलहरू हुन्छन् हाम्रो। त्यसपछि आउँछ हाम्रो कर्टेक्स भयो। त्यसपछि हाम्रो आउँछ यो चाहिँ हाम्रो हाइलम एरिया भयो। पहिला हामी मेडुला बुझिहालौँ न त। Medulla, this is our medulla. यो रिजनमा के हो? मेडुला हो। This is the medulla region. Medulla region, medulla भनेको के हो? इनर पार्ट हो, जुन चाहिँ कन्टेन के गर्छ? प्लाज्मा सेल गर्छ, एन्टिबडी हुन्छ अनि साइनसेस हुन्छ, space of the lymph node follow। अब साइनसेस कस्तो? यो जुन छ नि हाम्रो यो स्पेसहरू, यो स्पेसहरू, यो स्पेसहरू, जहाँबाट हाम्रो लिम्फ फ्लो गर्छ, त्यसलाई के भन्छ? सरी, यहाँबाट यो जुन स्पेस छ नि, यो स्पेस, यो स्पेस, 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 त्यसलाई भन्छ साइनस। त साइनस भनेको के हो त? सब क्याप्सुलर साइनस हुन्छ, क्याप्सुल, सब क्याप्सुलर। त्यसपछि मेडुलरीमा मेडुलरी हुन्छ। अनि यो जुन देखाइरहेको छ नि, यो ट्राबेकुलाई फर्मेसन हुन्छ। यो हाम्रो के हुन्छ? ट्राबेकुलाई, सेपरेट कम्पार्टमेन्ट जस्तो सेपरेट गर्छ नि, त्यसलाई के भन्छ? ट्राबेकुलाई भनिन्छ। यो हाम्रो ट्राबेकुलाई भयो। अब एफरेन्टबाट के हुन्छ? लिम्फ आउँछ अनि इफरेन्टबाट लिम्फ जान्छ, यति भयो। अनि यसमा हाम्रो यो रेटिकुलर फाइबरहरू भयो, लिम्फोसाइटहरू भयो। त्यसपछि हाम्रो यो यसमा हाम्रो लिम्फ मजाले फ्लो हुन्छ यो स्पेसमा, त्यो भयो। अब हाइलम भनेको हाइलममा के हुन्छ कि ब्लड भेसलहरू जान्छ भित्र अनि एफरेन्ट भेसल आउँछ। मतलब हाइलममा के हुन्छ कि ब्लड भेसल, जहाँबाट ब्लड इन्टर गर्छ, अनि इफरेन्ट लिम्फेटिक भेसल हुन्छ, जहाँबाट के हुन्छ कि एक्जिट गर्छ लिम्फ, ठिक छ? यो भयो। अनि साइनस भनेको हाम्रो स्पेस भयो, जहाँबाट लिम्फ फ्लो गर्छ। अब हेऱ्यो भने यसको फ्लोहरू हेऱ्यो भने कस्तो हुन्छ कि this is our हाम्रो के भयो? सर्कुलेटरी सिस्टम, ठिक छ? अब यो जुन आर्टरी बन्यो, आर्ट्रियोल बन्यो, त्यसपछि यो भेन आर्ट्रियोल्स जुन हुन्छ नि, क्यापिलरीहरू बन्यो, क्यापिलरीबाट जुन लिक आउट भएको फ्लुइड छ नि, एक्स्ट्रा फ्लुइड, त्यसलाई लिम्फ भन्छ। यो फ्लुइड, एक्स्ट्रा फ्लुइड जुन छ नि, त्यहाँ हाम्रो के हुन्छ कि लिम्फाटिक क्यापिलरीले तिनीहरूलाई ड्रेनेज गर्छ। अनि कहाँ जान्छ? एफरेन्ट भेसल भएर, हाम्रो एफरेन्ट भेसल भएर हाम्रो कहाँ जान्छ? यो लिम्फ नोडमा जान्छ। लिम्फ नोडमा सबै फिल्टर सिल्टर भएर छाँट काटछाँट गरेर त्यो इन्फेक्सियस सेलहरू के सबै किल सिल गरेर अब जुन बाँकी रहेको जुन सानो लिम्फ नोड त्यो चाहिँ हाम्रो के हुन्छ कि इफरेन्ट भेसलको थ्रु, केबाट इफरेन्ट लिम्फेटिक भेसलको थ्रु थोरासिक डक्टमा आएर ओपन हुन्छ। अनि फेरि हाम्रो के हुन्छ सर्कुलेसनमा पुगिहाल्छ त्यो हाम्रो extra lymph or extra fluid. This circulation भयो। अनि लिम्फेटिकमा हाम्रो के हुन्छ, लिम्फेटिक भेसल्स हुन्छ अनि लेयरहरू हुन्छ, मसलहरू, स्पाइनल सेप्ट, इन्डोथेलियम हुन्छ। त्यो भयो। यहाँबाट हामी फेरि बुझ्न सक्छौँ लिम्फेटिक क्यापिलरी हुन्छ, त्यहाँबाट हाम्रो लार्ज लिम्फ भेसल बन्छ, त्यो लिम्फ भेसलबाट लिम्फ नोडमा जान्छ, फिल्टर हुन्छ, त्यसपछि हाम्रो लिम्फेटिक ट्रङ्कमा गएर लिम्फ डक्टमा खुल्छ, त्यसपछि हाम्रो सबक्लेभियन भेनमा आएर ब्लड स्ट्रिममा पुगिहाल्छ। यो भयो। This is all regarding the lymph nodes.